नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी पोखराको पृथ्वी चोकमा आइपुगेका छौँ। पोखराको पृथ्वी चोक भन्ने बित्तिकै यो भूपी शेरचन्द राजमार्ग, पोखरा बागलुङ राजमार्ग, सिद्धार्थ राजमार्ग र पृथ्वी राजमार्गको यो तीनवटा राजमार्गको सङ्गम स्थल हो। यहाँ ट्राफिक व्यवस्थापन सही भयो भने देशभरि नै सकारात्मक सन्देश जान सक्छ र यहाँ भद्रगोल भयो भने देशभरि नै यहाँको सन्देश खराब जान सक्छ अथवा देशकै पर्यटकीय राजधानी पोखरामा कस्तो ट्राफिक व्यवस्थापन छ भन्ने सन्देश जान सक्छ। त्यसैले यहाँको ट्राफिक व्यवस्थापन सही भयो भने अन्यत्र पनि सही छ भन्ने धारणा पक्कै बस्न सक्छ। होइन भने पोखराका अन्य ठाउँमा व्यवस्थित गरिए पनि पोखराको पृथ्वी चोक भद्रगोल छ भने सिङ्गो पोखरा भद्रगोल छ भन्ने सन्देश जान सक्छ। किनकि यो अन्तर्राष्ट्रिय विमानस्थल हुँदै पोखरा बसपार्क हुँदै यहाँबाट भित्रिने हो र यहाँबाट बाहिरिने हो। तीनवटा राजमार्ग यहाँ जोडिएका छन्। आज हामीले पोखराको पृथ्वी चोकमा सवारी साधनबाट यात्रु ओह्राल्ने र चढाउने मात्र होइन, यहाँ चाहिँ फुटपाथमै सवारी साधन पार्किङ गरेको अथवा बसहरू पार्किङ गर्ने, त्यहाँबाट उकाल्ने ओह्राल्ने गरेको पाइएको छ। त्यति मात्रै होइन, पृथ्वी चोकमा एउटा गाडीमा जान लागिरहेको प्यासेन्जरलाई अर्को गाडीमा तानेर पनि लाने गरेको गुनासाहरू हामीलाई धेरै प्राप्त भएका छन् र पोखरा महानगरपालिका र ट्राफिक प्रहरी कार्यालयको समन्वयमा पोखराका मुख्य सहरी क्षेत्रका फुटपाथहरूलाई व्यवस्थित गर्ने कार्य गरिरहँदाखेरि के ती फुटपाथ मात्रै व्यवस्थित भएर पुग्छ? पृथ्वी चोकको फुटपाथ व्यवस्थित हुनु पर्दैन, त्यहाँ सवारी साधन पार्किङ गर्ने र राख्न पाइने हो भन्ने खालका धेरै गुनासाहरू छन्। के हो, आज हामीले पोखराको पृथ्वी चोकमा पोखरा महानगर प्रहरीका प्रमुख, त्यसैगरी जिल्ला ट्राफिक प्रहरी कार्यालयका कार्यवाहक प्रमुख दुईजनासँग हामी यहाँ कुराकानी गर्नेछौँ। हामीले सुरुमा यहाँ फुटपाथकै सन्दर्भलाई जोड्नेछौँ। फुटपाथ व्यवस्थापनको मुख्य जिम्मेवारी पोखरा महानगरपालिकाको हो र महानगरपालिकामा पोखरा महानगरीय प्रहरी छ। त्यो महानगरीय प्रहरीको प्रमुख प्रहरी निरीक्षक पुरुषोत्तम थापा हामीसँग हुनुहुन्छ। अब यो पृथ्वी चोकमा तपाईँले हेर्नुभयो भने बस पार्कमा बसहरू यहाँ चाहिँ पार्किङ हुँदैन भन्ने बरु, तर यो फुटपाथमा बढी पार्किङ हुने खालको स्थिति छ। यो फुटपाथ चाहिँ मानिसहरूलाई आउजाउ गर्नका लागि हो। यो पोखरा भित्रिने नाकामै यस्तो खालको परिस्थिति तपाईँहरूले देख्नु भएको छैन कि, देखेर पनि केही गर्न सकिया छैन कि के छ? मैले यहीँबाट सुरु गरेँ।
हजुर नमस्कार। यो भनेको हजुरले भनेको कुरा एउटा प्रश्न पनि सान्दर्भिकै हो। पोखराको अन्तर्राष्ट्रिय हाम्रो अहिले अन्तर्राष्ट्रिय के अरे विमानस्थलबाट यही बाटो भएर हाम्रो भित्रिने पनि भएको हुनाले यिनै यो नाकामै यस्तै अस्तव्यस्त भयो भने पर्यटकहरूले पोखराको म्यासेज कस्तो दिन्छन् भन्ने कुरा पनि यो एउटा प्रश्न उठ्छ। त्यही कारणले गर्दा पर्यटकहरूलाई पोखराको म्यासेज राम्रो गर्नको लागि नै नाका नै सफा गर्नुपर्ने स्थिति सिर्जना भएको अवस्था पनि रहेको छ। अहिले यो हाम्रो पृथ्वी चोकमा अहिले हामीले बस पार्कमा पनि अहिले भएका संरचनाहरू हटाइरहेको अवस्था छ र त्यो बस पार्कमा अहिले गाडीहरू पार्किङ गर्ने अवस्था पनि नभएको अवस्था रहेको हुनाले अहिले बाहिरै हाम्रो पृथ्वी हाइवेमै बसहरू बाहिर जाने बसहरू फुटपाथमै पार्किङ गरेर राखेको अवस्था रहेको छ। त्यसैलाई यो भनेको एउटा नितान्त पैदल यात्रीहरूको लागि आवतजावत गर्ने स्थानै हो, यसमा दुई मतै छैन। यो भनेको सहज रूपमा पैदल यात्रीहरू ओहोर दोहोर गर्नको लागि नै बनाएको एउटा फुटपाथ हो। यहाँ गाडीहरू पार्किङ गरेर सवारी साधन राखेर अवरोध गर्न मिल्दै मिल्दैन र उहाँहरूलाई पनि हामीले अहिले यो बस विषय समितिको पदाधिकारीहरूसम्म 3-4 चरणको पनि छलफल भएको अवस्था रहेको छ र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। हुन्छ, हामीहरूलाई बस पार्कभित्रको केही भौतिक संरचनाहरू बनाइदिएको खण्डमा हामी बाहिर भएका गाडीहरूलाई हामीले भित्र नै व्यवस्थापन गर्छौँ र प्यासेन्जरहरूलाई ओह्राल्ने र उकाल्ने पनि भित्रैबाट गर्छौँ भन्ने कुरा पनि एउटा सकारात्मक सन्देश आएको हुनाले अब हामीले भित्र
अनि यो भएको ठाउँलाई पनि केही व्यवस्थित गर्न सकिन्थ्यो होला होइन? हामी तपाईँहरूसँग बसेर हेऱ्यौँ, ठ्याक्कै मानिसहरू हिँड्ने, यहाँ त अपाङ्गता भएका मानिसहरू पनि हिँड्छन्, वृद्ध वृद्धा पनि हिँड्छन् होइन, स्वावलम्ब भएका, अपाङ्ग भएका अथवा सबै मानिसहरू यो हिँड्ने ठाउँ हो होइन?
हजुर
किन यस्तो खालको अवस्था?
योलाई अब अहिले हामीले गाडीहरूलाई पनि यो छरपष्ट रूपमा कोहीले यतापट्टि पार्किङ गर्नुभएको छ, कसैले उतापट्टि पार्किङ गर्नुभएको छ, उहाँहरूलाई हामीले भित्रपट्टि एउटा ट्र्याकमा मात्रै व्यवस्थापन नहुने बेलासम्म एउटा ट्र्याकमा मात्रै पार्किङ गर्नु भनेर पनि अहिले हामीले उहाँहरूलाई भनेको अवस्था रहेको छ। र यदि उहाँहरूले त्यही अनुसारको गर्नु भएन भने अब त्यसलाई हामीले कारबाहीको अगाडि बढाउनेछौँ। र यो भनेको हजुरले भने जस्तै अपाङ्ग मैत्री पनि हो। यो फुटपाथ भनेको अपाङ्ग पनि हिँड्ने ठाउँ हो र सपाङ्ग हिँड्ने ठाउँ पनि हो। त्यही कारणले गर्दा यो भनेको नितान्त खाली नै हुनुपर्छ र डिस्टर्ब हुने सिर्जना पनि हुनु हुँदैन। र अहिले हामीले सवारी साधनहरूलाई पनि एक लाइनमा राखेर गाडीहरूलाई छरपष्ट रूपमा नराखी एक लाइनमा राखेर गरिदिनु होला भन्ने पनि हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ र उहाँहरूले हुन्छ भन्नुभएको अवस्था पनि रह्यो।
कहिले यो क्लियर भएर ओहो यस्तो हुनुपर्छ भन्ने बन्ला यो पृथ्वी चोक?
पृथ्वी चोकको पनि यो फुटपाथ जुन चाहिँ छ राजमार्गभन्दा यो दायाँ बायाँ साइड कहिले बन्ला, महानगरले के छ प्लान?
यो फुटपाथलाई महानगरपालिकाले ल त फुटपाथ भनेको फुटपाथै हो, यसलाई क्लियरै गर्नुपर्छ भन्ने दुई मतै छैन, यो त सबैको क्लियरै गर्नुपर्छ भन्ने नै हो। यसलाई अब हामीले क्लियरै गर्छौँ। अहिले हजुरले भन्नुभएको यो पृथ्वी चोककै सन्दर्भलाई नै भएको हुनाले पृथ्वी चोकमा भएका गाडीहरूलाई अहिले अब हामीले यहाँ बस पार्कभित्र हुने नै हो र यहाँ भनेको सबै जस्तै यस्ता बिजुलीका सामानहरूले गर्दा पनि बाटोहरू अवरोध भएका छन्, खाल्टाखुल्टीहरू पनि भएको छ, यो फुटपाथमा पनि खाल्टाखुल्टीहरू पनि छन्। ती खाल्टाखुल्टीलाई पनि पुर्ने र यता अवरोध भएका सवारी साधनले मात्र अवरोध गरेको छैन कि त्यहाँ बिजुलीका पोलहरूको उसले पनि अवरोध गरेका छ। यसलाई पनि सम्बन्धित निकायसँग सहकार्य गरेर छिटोभन्दा छिटो तपाईँहरूले यसलाई व्यवस्थापन गरिदिनु होला र यो भनेको फुटपाथ पैदल यात्रीलाई हिँड्नको लागि सहज पुर्याइदिनु होला भन्ने हामी सम्बन्धित निकायलाई पनि अनुरोध गर्छौँ।
अब हाम्रा दर्शकहरूको प्रश्न तपाईँलाई, पोखराका भित्री सडकहरूमा भनौँ न न्यु रोड होइन, नयाँ बजार लगायतका सडकहरूमा तपाईँहरूले फुटपाथ क्लियर गर्नुभएको छ, त्यहाँ पार्किङ गर्न पाइँदैन, अहिले निषेध गर्नुभएको छ, राम्रो पनि भएको छ, मानिस हिँड्ने ठाउँमा होइन यो पार्किङ गर्न नपाइने कुरा सही हो। त्यो चाहिँ त्यहाँ भित्री सडकहरूमा चाहिँ नपाइने मुख्य सडकै हो पोखराको हुनलाई। यद्यपि पृथ्वी चोक जस्तो ठाउँमा पाइने किन, यहाँ चाहिँ यो अर्कै ठाउँ हो र?
होइन, हामीले न्यु रोड र नयाँ बजारहरूमा पनि हामीले त्यो पेटीमा भएका सवारी साधनहरूलाई हटाएको अवस्था रहेको छ र हजुरले भन्नुभएको उतातिर चाहिँ क्लियर छ। यो पृथ्वी चोकलाई चाहिँ किन नहटाएको, यो चाहिँ पृथ्वी चोक चाहिँ एउटा छुट्टै ठाउँ हो र भन्ने प्रश्नमा म हजुरलाई के स्पष्ट पार्न चाहन्छु भने न्यु रोड र नयाँ बजारमा फुटपाथमा भएका सवारी साधनहरूलाई हटाएको र ठाउँ पनि दिएको अवस्था रहेको छ। न्यु रोडको हाम्रो महानगरपालिकाले तोकेको ठाउँमा रोडको साइडमा पार्किङ गर्ने र धेरै समय पार्किङ गर्ने होइन कि केही समय पार्किङ गर्नको लागि ठाउँ तोकेको हुनाले उहाँलाई ठाउँ तोक्दा तोक्दा पनि अटेर गरेर फुटपाथमै मोटरसाइकलहरू सवारी साधनहरू राखेको हुनाले उहाँहरूलाई हामीले कारवाही गरेर अहिले फुटपाथहरू क्लियर गरेको अवस्था रहेको छ भने यो भनेको अहिले यो पृथ्वी चोकको यो बाहिरपट्टि हामीले अहिले ठाउँ दिन नसकेको अवस्था र उहाँले भनेअनुसारको अहिले त्यहाँ भएका संरचनाहरू हटाइसकेको अवस्था र त्यहाँ अहिले खाल्टाखुल्टी भएको र त्यहाँ गाडीहरू पार्किङ गर्ने नसकिने अवस्था र ती पहिला बनेका संरचनाहरूको टोयलेटहरू भएका सेफ्टी ट्याङ्कीहरू भएका र त्यहाँ गाडीहरू पार्किङ गर्दाखेरि गाडीहरू पनि भाँसिने सम्भावना पनि उहाँहरूले कुरा उठाउनु भएको हुनाले अब हामीले जेसिबी र एक्साभेटर लगाएर त्यहाँ समाइसकेपछि उहाँहरूले भित्र नै हामीले व्यवस्थापन गर्छौँ र यदि उहाँहरूले त्यसरी हामीले केही पूर्वाधारहरू बनाइदिँदा पनि उहाँहरूले अटेर गरेर फेरि यही ठाउँलाई नै प्रयोग गरेको खण्डमा उहाँलाई हामीले कारवाही अगाडि बढाउनेछौँ।
यसै विषयमा कुराकानी गर्दैछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यवाहक प्रमुखको जिम्मेवारी लिनुभएको छ प्रहरी वरिष्ठ नायब निरीक्षक यमनाथ पनेरू हुनुहुन्छ। हामी उहाँसँग फेरि यही पोखराको पृथ्वी चोकको फुटपाथ व्यवस्थापन र यहाँको जुन सवारी साधनहरूले यात्रु ओह्राल्ने र उकाल्ने सन्दर्भ छ यसलाई जोड्दैछौँ। स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, अब यो तपाईँहरूको कार्यालय पनि जिल्ला ट्राफिक प्रहरी कार्यालय यहीँ छ होइन, नजिकै, अनि त्यसपछि सिङ्गो जिल्लाको ट्राफिक व्यवस्थापनको जिम्मेवारी यहाँ छ। ट्राफिक प्रहरी कार्यालय अगाडि नै तपाईँहरूको भद्रगोल छ, अन्त के गर्नुभयो होला भन्यो भने के हुन्छ?
यो हजुरले राखिसक्नु भएको छ, कास्की पोखरा एक सुन्दर पर्यटकीय नगरी राजधानी, यसमा अधिराज्यभरिबाट नै यहाँ आउने र यसमा देशभरिको मात्रै नभएर विदेश भारत मित्र राष्ट्रबाट पनि सवारी साधन पर्यटकहरू सबै आइरहने ठाउँ। यस सन्दर्भमा यो तिनवटा राजमार्गको सङ्गम स्थल छ। यता पृथ्वी राजमार्गको मूल भइहाल्यो, सिद्धार्थ राजमार्ग र भूमि शेरचनको तिनवटाबाटै आउने सवारी साधनहरू यहाँ आइरहँदाखेरि हामीसँग भइरहेको बसपार्क संरचनाहरू अब नयाँ बन्ने क्रममा छ। व्यवस्थित किसिमले पहिला हामीले बसपार्क नभएकै भनौँ, त्यो नभएदा नहुँदै पनि हामीले यति अधिराज्यभरबाट आउने लाखौँ सवारी साधनहरूलाई व्यवस्थित गर्नुपर्ने अवस्था छ। सडकको साँघुरो, सवारी साधनको अवस्था भोलम बढी छ र तैपनि यो फुटपाथहरूमा आउने र जाने सवारी साधनहरू अस्तव्यस्त किसिमले अब एउटा आउनुहुन्छ, उहाँलाई सम्झायो, अर्को आइदिनुहुन्छ, उतिखेरै एक मिनटमै लगभग 8-10 वटा सवारी साधनहरू क्रमशः आइरहेको यस्तो भोल्युम बढी भएको अवस्थामा देखिनु स्वाभाविकै हुन्छ। व्यवस्थित बसपार्क बन्ने क्रममा छ। त्यो अवस्थालाई यो राखेर यहाँ चाहन्न हामीले व्यवस्थित हाम्रो मेन पावर जनशक्ति भएको अवस्था हामीले प्रयोग गरेर यो फुटपाथ र सर्भिस लाइनलाई, फुटपाथलाई चाहिँ नितान्त छोड्न लगाएर उहाँहरूले पैदल यात्रा हिँड्ने ठाउँ देखाएरै र कुनामा भएको सर्भिस लाइनलाई जुन हाम्रो नजिकको काउन्टर छ, महानगरबाट चाहिँ अनुमति लिएर बसेका काउन्टरहरूलाई उहाँ चाहिँ यात्रु ल्याउने, जुन टिकट काटिसकेका यात्रुहरूलाई चाहिँ तयार भएकोलाई त्यहाँ जुन पालोमा आएको सवारी साधन छ उहाँलाई चाहिँ त्यहाँ यात्रु भरिहाल्ने र गइहाल्ने भन्ने त्यो किसिमले चाहिँ ठाउँ उपलब्ध भएको अहिले भएको ठाउँलाई व्यवस्थित गर्नुपर्ने र तत्काल आइरहने सवारी साधनहरू चाहिँ एकपछि अर्को एउटा ठाउँ अर्को ठाउँ हुने भएको कारणले भोल्युम बढी देखिएको छ, देखिन्छ।
भनेको चाहेर पनि यहाँ सम्हाल्न सक्नु भएको छैन।
अव्यवस्थित देखिनु यो ठाउँ देखिँदा देखिँदै पनि हामीले प्राप्त जनशक्ति लगाएर त्यसलाई व्यवस्थित गर्ने प्रयास गरिरहेछौँ।
अघि तपाईँसँगै गुनासो गर्दै थिएँ यहाँ होइन, यहीँ अघि यहीँ हामी तपाईँसँगै हुँदाखेरि नै गुनासो के आयो भने चार पाँचजना आउँछन्, झोला तानेर एउटा गाडीमा चढ्न लागेको अर्कोमा लैदिन्छन्। यात्रुको सुरक्षा पनि त जिम्मेवारी हो नि तपाईँ।
यात्रुको सुरक्षा, यात्रुको सामानको, चालकको, चालकभित्र भएको सरसामानको सुरक्षा गर्नुपर्ने सुरक्षा निकायको कर्तव्य हो, त्यहाँ गर्नुपर्छ।
हो हजुर
त्यति हुँदाहुँदै उहाँहरूले आएको हामीले देखेका त्यस्ता अवस्थाहरूलाई मैले पनि यहाँ आइसकेपछि लिएर मैले भेटेका अथवा हाम्रो टिमले भेटेकोलाई लिएर कारबाहीको लागि चाहिँ सम्बन्धित इलाकाका वडा कार्यालय बैदाममा हामीले पठाएका छौँ र संयुक्त रूपमा हाम्रो बैदाम र जिल्ला प्रहरी कार्यालय हामी भएर यस्ता बेला बेलामा अपरेसनहरू पनि गरिरहेका छौँ। उहाँहरूले सूचना पाएको सूचनाहरू सम्बन्धित निकायमा दिन पनि अनुरोध गर्दछौँ। अब कुनै अनुकूल पर्यो आफ्नो कुराहरू त राख्नुहुन्छ, भएका सूचना आफूसँग सीमित मात्रै नराख्न हुन पनि उहाँहरूलाई अनुरोध गर्दछौँ।
हजुर।
त्यस्तो देखिन्छ भने
अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ यहाँ चाहिँ? अब यो जुन गाडीहरू त यहाँ त आउजाउ भइरहन्छ, पैदल यात्रु पनि हिँडिरहनु नै पर्छ, के सन्देश दिनुहुन्छ?
अब यसको लागि हामीले अघि धेरै महानगरको इन्सपेक्टर सरबाट पनि कुराहरू आइसकेका छ। उहाँहरूको लागि सवारी चालकले आफ्नो नियम के हो त त्यो पालना गरिदिनु पर्यो। यात्रुहरूले पनि हामी काउन्टरमै गएर टिकट लिएर यात्रा गर्नुपर्छ भनेर त्यो यात्रुहरूले पनि आफ्नो सचेतनामा वृद्धि गर्नु पर्यो। जहाँ गाडी देख्यो हात उठायो अनि त्यहीँबाट जाने त्यो पनि कम गर्दै लानुपर्छ र आफ्नो म सुरक्षित साथ यात्रा गर्छु भनेपछि काउन्टरमा दर्ता गरेर आफ्नो नाम, ठेगाना, विवरण, आफूसँग भएको सामग्री पनि के के छन् त आफ्नो सामानहरूको त्यहाँ काउन्टरबाट व्यवस्थित किसिमले दर्ता गरेर टिकट लिएर यात्रा गर्न अनुरोध गर्दछौँ। चालकहरूले आफ्नो नियमअनुसार मेरो चाहिँ पालो यति हो र म अब यात्रु लिएर हिँड्नुपर्छ, अर्कोले चढाउँछ, मेरोमा यात्रु भर्नुपर्छ, मैले धेरै लानुपर्छ भन्ने भावना चाहिँ राख्नु भएन। र अब जसले चाहिँ कमी कमजोरीहरू देखिनु भएको छ कसैले भने त्यस्तोको सूचना सम्बन्धित निकायमा दिन अनुरोध गर्दछु। धन्यवाद।
महानगरको तर्फबाट केही भन्नुहुन्छ अन्त्यमा यो फुटपाथको प्रयोग गर्ने सन्दर्भ, यहाँ व्यवस्थित गर्ने सन्दर्भ?
अन्त के भन्न चाहन्छु भने जसले फुटपाथहरूलाई अतिक्रमण गरी कुनै पनि व्यवसायहरू सञ्चालन गर्नुभएको छ उहाँहरूलाई मैले के भन्न चाहन्छु भने यो भनेको नितान्त पैदल यात्रीहरूको लागि आवजात गर्ने स्थान हो। त्यही कारणले गर्दा सकभर उहाँहरूले यो फुटपाथलाई कब्जा गरेर कुनै पनि व्यवसाय नगरिदिनु हुनको लागि अनुरोध गर्दछु। यदि उहाँहरूले यस्तो व्यवसाय गर्दाखेरि सडक दुर्घटना त्यही स्थानमा फुटपाथमा सडक दुर्घटना भएको खण्डमा सम्बन्धित निकाय नै जवाबदेही हुनेछ र यदि उहाँहरूले यसरी फुटपाथै कब्जा गरेर गाडीहरू राखेर सवारी साधन व्यापारिक प्रयोजनका सामानहरू राखेर फुटपाथ अवरोध गरिदिइसकेपछि पैदल यात्रीहरू रोडबाट हिँड्नुपर्ने स्थिति सिर्जना हुने हुनाले उहाँहरूलाई यही कुरालाई मध्यनजर राख्दै फुटपाथ क्लियर गरिदिनको लागि उहाँहरूलाई म हार्दिक अनुरोध।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।